डिक राईलाई म पहिला चाहिँ समाजसेवी हुनुहुन्छ, उहाँलाई आफ्नो सम्मानित हुनुभएकोमा हजुरलाई रोल क्रमबाट जानुपर्छ, आफ्ना दुई शब्द चाहिँ राखिदिने अनुरोध गर्छु। त्यसपछि मन्त्रीज्यूहरूलाई म भन्छु। हजुर, कस्तो
कस्तो अनुभव लाग्यो होइन, यही भन्नु पऱ्यो कुरामा। अब
बसेरै गरौँ होइन।
आज है नेपालमा है यत्रो सम्मानित हुनु पाउँदा तपाईँहरूले हामीलाई सम्झिनु भएकोमा बहुत बहुत बधाई धन्यवाद तपाईँलाई दिन चाहन्छु है।
बसौँ, हामी बसौँ।
गुरु बस्नु।
अब हामीले काम गर्दै जाँदाखेरि आज बाहिर तपाईँहरूले अनुभव गरेर हामीलाई है समाजको सेवा हामीले गर्दाखेरि तपाईँहरूले अनुभव गरेर हाम्रो है शिवशक्ति बाबा है जगतगुरु हुनुहुन्छ, उहाँ इन्टरनेसनल कोअर्डिनेटर हाम्रा सरहरूलाई एकदमै बधाई दिन चाहन्छु।
म है
र एकदमै
thank you, धन्यवाद हाम्रो डिक सरलाई। अब भने हाम्रो पूर्व मन्त्रीज्यू कोटी लेप्चा आज गुरुजीको भक्त हुनुहुन्छ, उहाँले आफ्ना विचार र यो सम्मान रूपमा पाउनुभएको कुरामा दुई शब्द राख्न निवेदन गर्दछु।
बसेरै राख्दा हुन्छ सर। परम
उहाँ अहिले अब चाहिँ उहाँ के को हुनुभयो अब चाहिँ जगतगुरु उहाँ उहाँको आशीर्वाद लिँदै, उहाँको अनुमति लिँदै, विशेष गरेर आज हामी खासमा चाहिँ हाम्रो गुरु उहाँ पनि अब हाम्रो यता अङ्ग्रेजी कुरामा भन्छ प्रमोसन भनौँ, उहाँको बढोत्तरी, उहाँको आफ्नो कर्म, उहाँको आफ्नो ज्ञान र शक्तिद्वारा उहाँ आज यसरी जगतको एउटा तान्त्रिक गुरु हुनुभयो।
ए हो नि।
त्यसको लागि समस्त हाम्रो मेरो व्यक्तिगत तर्फबाट पनि अनि सिक्किमको जनताको तर्फबाट पनि उहाँलाई बहुत बहुत बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी गुरुसँग जोडेको त्यति लामो पुरानो नभए तापनि उहाँसँग धेरै त्यस्तो के अब जनसेवाहरू गर्नु नपाउँदा पनि तर उहाँको आशीर्वाद र उहाँको छत्र छायामा हामीले अलिक 3-4 वर्ष हामीले उहाँसँग यसो काम गर्नु पायौँ, उहाँको मार्गदर्शनमा हामीले जनसेवा गर्नु पायौँ। त्यसमा हामी आफैले आफै पनि सन्तुष्ट खुसी छ। र आज त्यही माथि हामीलाई यो अवसर दिनुभयो, यो जुन चाहिँ गौतम बुद्ध शान्ति अन्तर्राष्ट्रिय गौतम बुद्ध शान्ति पुरस्कार जो हामीलाई प्रदान गर्नुभएको छ हाम्रो कोअर्डिनेटर सर, उहाँ विश्व जम्मै संसारको चालिसक्नु भएको रहेछ र उहाँ र उहाँको गुरुको माध्यमबाट हामीलाई यो एवार्ड दिनुभयो। हामी यो एवार्डको योग्य त सायदै नै छैनौँ होला, तर पनि तपाईँहरूले हाम्रो त्यो कर्मलाई पनि हेरिदिनु भयो, हाम्रो त्यो सेवालाई पनि तपाईँले बुझिदिनु भएकोमा तपाईँ जुन चाहिँ संस्था सङ्गठनले हामीलाई यो दिनुभएको छ उहाँलाई पनि बहुत धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यसरी नै हामी हाम्रो रहेको जीवनमा हामी गुरुको मार्गदर्शनमा आशीर्वादमा हामी विश्वको लागि काम गर्ने हामीलाई आशीर्वादहरू पाइरहोस् र हामीलाई अगाडि बढ्ने हाम्रोमा योग्यहरू क्षमताहरू बढोस् भन्ने यसो आखिरमा भगवान्लाई प्रार्थना गर्दै गुरुको एकदम गुरुलाई एकपल्ट फेरि धेरै शुभकामनाहरू चढाउँदै मेरो दुई शब्दलाई यहीँ राख्दै धन्यवाद।
Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो पूर्व मन्त्री वकिल लेप्चाज्यूलाई। अब रोल क्रममा तलदेखि हामी गयो भने अब फेरि हाम्रो लास्टमा हाम्रो वरिष्ठ पूर्व मन्त्री माननीय जीएम गुरुङज्यूलाई आफ्ना केही भनाइ राख्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
सर्वप्रथम त जगतगुरुज्यूको अनुमति लिँदै इन्टरनेसनल बौद्धिक समाज मञ्चका कोअर्डिनेटर साहब साथै श्री श्री 108 जगतगुरुज्यू, म उहाँलाई जगतगुरुज्यूलाई युट्युबबाट मैले 3 साल अगाडिदेखि मैले अप्रत्यक्ष रूपमा परिचय गरेको। उहाँको चमत्कारहरू, उहाँको बानीहरू हामी युट्युबमा हेर्ने गर्थ्यौँ। तर प्रत्यक्ष रूपमा मैले 2 वर्ष 2.5 वर्ष भयो होला, त्यो अघिदेखि म उहाँसँग परिचित छु र दिन प्रतिदिन उहाँको प्रगति र तरक्की उन्नति भएको म भौतिक विकास मात्रै होइन बौद्धिक विकासहरू भइरहेको मैले देख्न पाइरहेको छु। आज त्योभन्दा बढी कुरा चाहिँ अन्तर्राष्ट्रिय बौद्धिक मञ्चले चाहिँ हाम्रो बौद्धिक गुरुलाई 108 जगतगुरुको उपाधिले जुन सम्मानित गर्नुभयो, यो उपाधि गुरुको उपाधि नसम्झिदिने, किनभने यो उपाधि हामी सबको सम्पूर्ण सनातनीहरूको हो। हामी गुरुको दिग्दर्शन, गुरुको विचार, गुरुको आज्ञा पालन गर्ने हामी अनुयायीहरूले पनि यो 108को हामीले उपाधि पाएको जस्तो मैले महसुस गरेँ। एक कारणवश यो केही दिन अघि नै यो उपाधि पाएको कुरामा हामीलाई सबैलाई निम्तो थियो, तर मेरो आफ्नो व्यस्तताले गर्दाखेरि आउन सकिनँ, यसमा क्षमा चाहन्छु। जगद्गुरुजीलाई अब यो ठुलो अभिभारा नेपाल, भारत अथवा यो सिक्किम पहाडी भूभागमा उत्तर पूर्वतिर जिम्मेवारी आइलागेको छ। अघि नै भनेको भन्दैछु के अरे कलश यात्राको कुराहरू, यो कामहरू कि त मनुष्य पुर्याउँछ भगवान्ले भन्छ। राम पनि आमाले नै जन्माएको छोरा हो अनि कृष्ण पनि आमाले नै जन्माएको छोरा। मनुष्यको चोला यस्तो चोला हो, मनुष्य चाहिँ एकदम सफल कार्य र असल कार्य गर्दै गयो भने मनुष्यबाट नै भगवान् बन्न सक्दो रहेछ। त्यसै कारणले आज जगद्गुरुज्यूको चरण स्पर्शमा हामी आएर उहाँबाट यसरी हामीले बौद्धिक समाजको अभिनन्दित हामी हुन पाउँदा गर्वान्वित छु, खुसी लागेको छ। कालान्तरमा यसरी तरक्की र तरक्की हो, उत्तर उत्तर तरक्की भएर जाओस्। हामी पनि यस कार्यक्रममा समावेशित कार्यक्रममा हामी पनि जुट्न पाऊँ र फागुनमा हुने कार्यक्रम यहाँ हुनेछ भन्ने अघि नै गुरुजीको वक्तव्यबाट थाहा लाग्यो। यो कार्यक्रममा हामी अवश्य पनि, यो हामी तिन मात्रै होइन, हामी धेरै आउँछौँ, धेरै हुन्छ हाम्रो, हामी सहयोगीहरू, हामी सहभागी बन्छौँ। र अब जगद्गुरुजीले केही दिन अघि पनि यहाँ विश्व ज्योतिष मञ्चमा पनि हामीलाई निम्ताउनु भएको थियो र त्यति बेला पनि हामीले भेट्ने अवसर मिल्यो। र मैले त्यो कार्यक्रम सानो होला, क्षणिक कार्यक्रम होला, केही क्षण होला भन्ने सम्झेको थिएँ, तर युटरीमा भएको कार्यक्रम देख्दा विशाल भव्य कार्यक्रममा म रित्तो ढुवाङ थिएँ। म एउटा खाली ढुवाङ, हामी जस्तो राजनीति गर्ने व्यक्तिहरू। त्यसै कारणले त्यहाँ मैले भनेका थिएँ कि राजनीति गर्नेलाई जहिले तहिले षड्यन्त्रकारी भन्छ, राजनीति गर्ने व्यक्तिहरूको नीति नै अलग हुन्छ भन्ने। तर सम्पूर्ण नीतिको माउ चाहिँ राजनीति हो। अर्थनीति, शास्त्रनीति, विज्ञान नीति, यो सम्पूर्णलाई समावेशित गरेर अघि बढ्यो भने त्यो राजनीति हुन्छ। र राजनीति चाहिँ असल व्यक्तिको हातमा पर्यो, असल व्यक्तित्वको हातमा पर्यो भने देश राष्ट्र नै अघि बढ्छ। तर कुसंस्कृत व्यक्तिहरूको हातमा पर्यो भने देश पछि पर्छ। जस्तो उदाहरणको लागि आज विश्वमा हामी नाम सुन्छौँ, किम जोङ एकदम डिक्टेटर छन् भन्ने कुरा पनि सुन्छ। अब किम जोङको हामीलाई नजिकबाट त थाहा छैन, तर उहाँको क्रूर शासन छ, निरङ्कुश शासन छ भन्ने कुरा सुन्छौँ। त्यसै कारणले भारत नेपाल हामी जहीँ पनि बसे पनि हामी बौद्धिकतामा आस्था राख्ने, भगवान्प्रति श्रद्धा र भक्ति राख्ने, हाम्रो मन प्राणको सीमाना हुँदैन, विचारको सीमाना हुँदैन र यसै कारणले हामीलाई सिमानाले नछेकोस्। हामी नेपालको, तपाईँहरू हजुरहरू नेपालको, हामी सिक्किमको भएर, हामी भारतको भए पनि हामीलाई सिमानाले मात्रै छुट्टिन्छ, हाम्रो मन प्राण विचार एउटै छ र यो सदा सर्वदा रहिरहोस् र गुरुजीको उत्तर उत्तर प्रगति र तरक्की भएको हामी देख्न पाऊँ र उहाँको चरण स्पर्शबाट हामी सम्पूर्ण सनातनवासीहरूको उत्तर उत्तर प्रगति होस्, हाम्रो पनि विकास होस् र शान्ति छाओस्। गुरुले धेरै चमत्कारिक कार्यक्रम गर्नुभएको छ, यसको विश्लेषण गर्ने समय छैन। आज आइपुग्यौँ हामी, अस्ति आउनु नसकेकोमा क्षमा चाहन्छु, याचना गर्न चाहन्छु र बहुत बहुत धन्यवाद। हामीलाई तपाईँले जुन अभिनन्दन गरिदिनु भयो त्यो योग्य हामी थियो या थिएन, तर अब यसले हामीलाई आज ऊर्जा दिनुभएको छ, हामीलाई एउटा शक्ति दिनुभएको छ। यो शक्ति, यो ऊर्जा हामी समाजमा वितरण गर्न सकौँ, बढाउन सकौँ। यही कुराको साथमा मेरो दुई शब्द हिँड्न चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू, यहाँले आफ्नो वचन राखेर बिदाउनु भएको छ र गुरुज्यूले अस्ति पनि यो जगद्गुरुको घोषणा कार्यक्रममा यहाँले सम्झिनु भएको थियो। आज उहाँ यहाँको आगमन भएको छ, धेरै धन्यवाद छ अनि बधाई पनि छ विनय दादा, धेरै धेरै यो अन्तर्राष्ट्रिय गौतम बुद्ध पुरस्कारबाट विभूषित हुनुभएकोमा र अब छोटो समय अब गुरुजीको आशीर्वचन पनि हुन्छ। त्योभन्दा अगाडि म हाम्रो यो पुरस्कार जति जसो नरेन्द्र मोदी मञ्चका अति बौद्धिक मन जुन किसिमको एउटा बौद्धिक विचार मञ्च अनि विश्व वैदिक मञ्चको पनि र 108 साताको संयोजक युरोप एसियाको कोअर्डिनेटर साहब हाम्रो अति आदरणीय सर हाम्रो विज्ञ पनि हुनुहुन्छ यमराज सरलाई यो हाम्रो तिनजना जो उहाँहरू सम्मानित हुनुभएकोमा र आफ्ना केही वचनहरू र बधाई राखिदिनुको लागि म हार्दिक निवेदन गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यहाँ अहिले मञ्चमा विराजमान हुनुभएको हाम्रो जगद्गुरु भर्खर पदास्थान भन्नुभएको जगतगुरु सुजन कुमार पूर्व छाने शिवशक्ति बाबा र सिक्किमबाट पाल्नुभएको पूर्व मन्त्री जीएम गुरुङज्यू र ओटी लेप्चाज्यू र समाजसेवी डीके राईज्यू, उहाँहरूलाई म मेरो हृदयबाट र माता नर्मदा देवी कलश यात्रा 108 देशको तर्फबाट म उहाँहरूलाई हृदयदेखि नै अभिनन्दन गर्न चाहन्छु। र वास्तवमा भन्दाखेरि हाम्रो समाजमा भएको जुन कुरीतिहरूलाई हटाउनको लागि र समाजमा भनेको महिला सशक्तिकरण गरेर अगाडि जानुपर्दछ र कुनै पनि युरोप अमेरिकादेखि लिएर हामीले विश्वका कैयौँ मुलुकहरू घुमेका छौँ, त्यो देश समृद्धिमा गएको भनेको त्यहाँ महिलाहरूलाई 60% भन्दा बेसी राइट्सहरू दिएको थियो। यसैलाई मध्यनजर गर्दै जुन भारतीय सम्माननीय प्रधानमन्त्रीको सङ्कल्प अनुसार नै मध्य प्रदेशका क्याबिनेट मन्त्री माननीय रविकरण साहुले 108 देशमा नाङ्गै खुट्टाबाट माता नर्मदा देवी कलश यात्रा लिएर 108 देशमा सनातनीहरूले चलाउनु पर्दछ र नेपालमा पनि अब महिलाहरूलाई नै अगाडि बढाउनु पर्दछ भनेर यो माता नर्मदा देवी कलश यात्रा गरिएको थियो। र साथसाथै यो यात्राको क्रममा हामीले नेपालमा रहेका विभिन्न धार्मिक तीर्थस्थलहरूलाई 108 देशमा प्रवर्धन गर्ने कार्यहरू पनि हामीले गरेका थियौँ। यसको क्रममा हामी कोशी प्रदेशमा पनि आएका थियौँ र यो भनेको भगवान रामलाई, रामको गुरुकुललाई रामायण सर्किटमा जोड्ने कार्यक्रम भएको थियो। त्यसैको फलस्वरूप आज सिक्किमका पूर्व मन्त्रीहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँको बारेमा मैले अध्ययन पनि गरेको थिएँ। उहाँको बारेमा अध्ययन गर्दाखेरि उहाँले सिक्किममा जुन अहिलेको सिक्किम बनाउनको लागि खेल्नुभएको भूमिकाको उच्च कदर गर्दै उहाँहरूलाई हामीले सम्मान पनि गरिएको छ। र म यहीँबाट घोषणा गर्दछु कि सिक्किम र नेपालको भाषा भनेको देवनागरिक लिपि हो र देवनागरिक भाषाले गर्दाखेरि हामी एकअर्काका पूरक हौँ। त्यसैले गर्दाखेरि म उहाँहरू मन्त्रीज्यूहरूलाई पनि पोखरामा या नेपालको कुनै ठाउँमा एउटा कार्यक्रम आयोजना गरेर त्यो कार्यक्रमको प्रमुख र मुख्य अतिथि बनाएर, किन गण्डकी क्षेत्र भनेको धेरै राई लिम्बू गुरुङहरूको बसोबास भएको ठाउँ छ, त्यसमा चाहिँ उहाँहरूलाई मुख्य अतिथि बनाएर उहाँहरूले गरेका कार्ययोजना, राजनीति भनेको सेवाभाव हो र सेवाको तरिकाले अगाडि जानुपर्छ भन्ने कुराहरूले उहाँहरू पनि त्यहाँ पाल्नुहुन्छ जस्तो लाग्छ। र मैले चाँडै नै एउटा कार्यक्रमको आयोजना पनि गर्दछु र यदि सम्भव भएसम्म 108 देशमा अब हाम्रो माता नर्मदा देवी कलश यात्रा युरोपमा छ र युरोपको कार्यक्रमहरूमा म उहाँहरू तिनैजनालाई युरोपको कुनै देशमा म समावेश गराउने म प्रतिबद्धता जाहेर गर्दछु। किन भन्दाखेरि आज यो जुन निस्वार्थ भावले समाजसेवामा लागियो, आफूले पढियो, आफू डिप्लोमेटिसियन भए पनि दुई देश बिचको बारेमा, हाम्रो रहनसहनको बारेमा सबै कुराले गर्दाखेरि आज प्रत्यक्ष रूपमा मैले उहाँ मन्त्रीज्यूहरूलाई भेट्नको लागि अपर्च्युनिटी पाएको छु। यो ठुलो कुराहरू हो। त्यसैले गर्दाखेरि सिक्किम र नेपालको भनेको परस्पर सम्बन्ध छ र नेपालको विशेष गरेर कोशी प्रदेश भनेको सिमानाले छुट्याएको मात्रै हो र सिक्किमसँग जोडिएको छ र नेपालको कोशी प्रदेशलाई विकास गर्नको लागि यहाँका धार्मिक तीर्थस्थललाई प्रवर्धन गरेर, जस्तै सिक्किममा भनेको हजारौँ पर्यटकहरू आउँछन् भनेदेखि ती पर्यटकहरूलाई नेपालको कोशी प्रदेशमा र नेपालमा आउने वातावरण नेपाल सरकारबाट र सिक्किम सरकारबाट एउटा सेतुको काम भयो भनेदेखि मात्रै नेपाल पनि स्वावलम्बी बन्न सक्छ। र अहिले सिक्किममा हेर्नु शिक्षा, स्वास्थ्य, रोजगारी सम्पूर्ण कुराहरू फ्री छ र त्यहाँको माहौल अर्कै किसिमको छ। त्यहाँ म हजुरहरूलाई कुरा जोड्दै गर्छु, म आजभन्दा 2 वर्ष अगाडि म गान्तोक गएको थिएँ। त्यो गान्तोक जाँदाखेरि त्यहाँको सफा, त्यहाँका मान्छेहरूको भावना, त्यो सम्पूर्ण कुराहरू भनेको education play the very vital role to develop the whole nation and society. त्यहाँ भनेको सम्पूर्ण कुराहरू भनेको एजुकेसनले खेलेको कुराहरू हो। र यस्तो सरल मन्त्रीहरू हेर्नुहोस् त, यस्तो सरल मन्त्रीहरूले गर्दा नै र यो सिक्किममा उहाँहरू जस्तो मन्त्री पाएको कारणले गर्दाखेरि सिक्किम स्वावलम्बी भएको कुराहरू म यहाँलाई अवगत गराउँदछु। र साथसाथै अब आउने कार्यक्रम भनेको यो नेपालमा नभइकन अखण्ड भारतमै पहिलोचोटि शिवरात्रिमा यस्तो कार्यक्रम हुँदैछ, जुन कार्यक्रमको बारेमा सिक्किम सरकारको सहयोगबाट पनि सहयोगको अपेक्षा राखिन्छ र सिक्किममा बस्ने सम्पूर्ण जुन त्यहाँका बासिन्दाहरू, त्यहाँका नागरिकहरूको तर्फबाट पनि सहयोगको अपेक्षा राखिन्छ। कस्तो छ भन्दाखेरि शिवशक्ति त्रिकालदर्शी सङ्कटमोचन विराट महायज्ञ यो 21 दिनको रहनेछ र यसमा विशेष गरेर जसको घरमा तपाईँको अकाल मृत्यु भएको छ, घरमा झैझगडाहरू हुन्छ, घरको वास्तु मिलेको छैन, विद्यार्थीहरूलाई पढ्नको लागि बच्चा बच्चीलाई आएको छैन, त्यसको लागि एउटा 1008 कुण्डहरू बनाएर त्यो कुण्डमा 1008 जना तान्त्रिक बाबाहरूले त्यसलाई होमन गरेर त्यो इट्टालाई हामीले विभिन्न जसको घरमा जस्तो अकालमा मृत्यु भएको छ, कोरोना पिरियडमा मृत्यु भएको छ, त्यसको लागि चाहिँ इट्टाहरू बुकिङ गर्ने, तान्त्रिक इट्टाहरू बुकिङ गरेर जस जसको घरमा छ त्यो इट्टाहरू चाहिँ हामीले करिब करिब 50,000 इट्टा चाहिँ हामीले त्यस्तो व्यक्तिहरू इन्डिया र नेपालमा गएर हामीले दिने एउटा प्रतिबद्धता गरेका छौँ। र यो भनेको बिल्कुल तपाईँहरूलाई भन्दाखेरि तान्त्रिक बाबाले यसलाई हवन गर्नुहुन्छ। हवन गरिसकेपछि यो 45 दिनको हवनपछि मात्रै त्यो इट्टाहरू त्यसलाई वास्तु शुभ मानिन्छ र त्यो इट्टाहरू हामीले चाहिँ विश्व शान्तिको लागि हामीले यसलाई दिइन्छ। र यसैको सङ्कल्प गरेर यो जुन तपाईँको शिवशक्ति त्रिकालदर्शी सङ्कटमोचन विराट महायज्ञको सङ्कल्प गरेको हुनाले उहाँलाई अब आउने 2027 को नास्तिकको कुम्भमा आदि शङ्कराचार्य दिनको लागि पनि 14औं सनातनी अखडाले अस्ति घोषणा गरिसकेको छ। र त्यति मात्रै नभइकन अब नेपालमा पनि सिक्किमको जस्तै विकसित बनाउनको लागि, दार्जिलिङ सिक्किमको जस्तै विकसित बनाउनको लागि, जस्तै नेपालमा भएका आदिवासी जनजातिहरूलाई हजुरहरूले आएर कार्यक्रमहरू गरेर हजुरहरू पनि विश्वमा चिनिन पर्यो, त्यसले गर्दाखेरि कार्यक्रमहरू गरेर नेपालमा पनि एउटा अलिकति राम्रो पोलिटिकल अर्गनाइजेसन बनाउनको लागि पनि हजुरहरूले साथ समर्थन गर्नुहुन्छ भन्ने मैले पुनः अपेक्षा गरेको छु। र हजुरहरूलाई मैले यति मात्रै होइन, यहाँ लेटाङमा मात्रै होइन, हजुरहरूलाई भनेको नेपालको सातै प्रदेशमा हजुरहरूलाई एकुण्डा कार्यक्रमहरूको आयोजना गरेर त्यसमा चाहिँ अब जगतगुरु हुनुहुन्छ, जगतगुरुलाई इन्डियाबाट गुरुहरू आउनुहुन्छ, उहाँहरूलाई अगाडि राखेर हजुरहरू प्रमुख अतिथि र मुख्य अतिथि भएर हजुरहरूले यस्तो राम्रो नेपाली बोल्नुहुन्छ, हजुरको भनेको गुरुङ हेर्नुहोस् होइन, लेप्चा यी सबै थरहरू भनेको गुरुङ भनेको गण्डकी प्रदेशको मा उद्गम स्थल गुरुङ जातिको गण्डकी प्रदेशमा हो। त्यो तरिकाले गर्दाखेरि एउटा कार्यक्रम गर्ने हजुरहरूले अपेक्षा यसलाई चाहिँ साइज जुराइदिनुहोस् र म हजुरहरूलाई निमन्त्रणा लिएर म सिक्किममा पनि आउँछु। र अब भोलि लगत्तै हामी भनेको गुजरात जाँदैछौँ। गुजरातमा गएर गुजरातका केही मन्त्रीहरूसँग, त्यहाँका केही साधु सन्तहरूसँग भेट्ने कार्यक्रम छ। त्यसपछि दिल्लीमा जाँदैछौँ, त्यसपछि युरोपको यात्राको कार्यक्रमहरू तय गर्दैछु। र मैले अघि नै भने हजुरहरूलाई युरोपको यात्राको कार्यमा जुन माता नर्मदा देवी, जुन रविकरण साहु हजुरहरूकै देशको हुनुहुन्छ, माननीय क्याबिनेट मन्त्री, उहाँ नाङ्गै खुट्टाबाट 108 अहिले 6वटा देश भयो, हजुरहरू पनि त्यहाँ गएर त्यसको शोभा बढाइदिनुहुन्छ भन्ने मैले पुनः अपेक्षा राख्दै र शिवशक्ति बाबाको जुन यो दिएको कुराहरू म अलिकति हजुरहरूलाई खुलाउँछु। शिवशक्ति बाबालाई मैले चिनेको पनि थिइनँ, हजुरले भन्नुभयो 2 वर्ष अगाडिबाट युट्युबमा हेरेको छु भनेर। जब शिवशक्ति बाबाको बारेमा 9 महिना अगाडि हामीले कार्यक्रम गर्ने सन्दर्भमा कमल दाहालले उहाँको बारेमा भन्नुभयो र त्यसपछि हामीले कस्तो भन्दाखेरि नरेन्द्र मोदी विचार मञ्च, अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्च भनेको आँखा चिम्लेर केही कुराहरू पनि गर्दैन, केही कुराहरू पनि दिइँदैन हामीले। त्यसमा इन्डो नेपाल पनि जोडिएको छ, माता नर्मदा देवी कलश यात्रा, अन्तर्राष्ट्रिय संस्था मञ्च, विभिन्न सङ्घ संस्थाहरू जोडिएको भएर मैले उहाँको बारेमा गीता गौतम जुन निसाए अनाथ आश्रम चलाउनु भएको छ नेपालको पहिलो, उहाँ इटलीमा हुनुहुन्छ, उहाँसँग साँच्चै नै शक्ति छ कि छैन होइन, उहाँको देखावटी मात्रै हो कि साँच्चै नै शक्ति छ कि के छ कि, सबै कुराहरूमा चाहिँ 9 महिनासम्म उहाँलाई अध्ययन गरेर उहाँको शक्तिको बारेमा जुन दैविक शक्ति, जुन तान्त्रिक शक्ति छ होइन, त्यो शक्ति खेलाउन सक्ने, चलाउन सक्ने उहाँको प्रत्यक्ष रूपमा चाहिँ हामीले सम्पूर्ण कुरालाई अध्ययन गरेर उहाँलाई दैविक एवं तान्त्रिक जगतगुरु भनेको यो नेपालको पहिलो र विश्वमा दोस्रो हो र यो जगतगुरु हामीले उहाँलाई प्रदान गरियो र उहाँलाई विश्वशक्ति महारत्न अवार्डबाट पनि हामीले सम्मानित गरिएको थियो र उहाँलाई हामीले भनेको मानार्थ डक्टरेटबाट पनि हामीले उहाँलाई सम्मानित गरिएको थियो र उहाँलाई चाहिँ अब यो कार्ययोजना र यो कार्यक्रम सफल भइसकेपछि उहाँलाई चाहिँ आदि शङ्कराचार्य नास्तिकको कुम्भमा दिने कुराहरू पनि त्यति नै खेर घोषणा गरिएको थियो र उहाँको बारेमा हरेक कुराहरूमा हामीले जस्तै विभिन्न ठाउँबाट हामीले मूल्याङ्कनहरू गरेको छौँ। उहाँसँग म प्रत्यक्ष नजोडिए पनि यो कार्यक्रमपछि प्रत्यक्ष जोडिएछौँ र यतापट्टि रामधुनीको कार्यक्रमबाट तर उहाँको बारेमा यस्तो छ है भनिसकेपछि त कतिपय त नेपालमा ढोङ्गी छन् हेर्नुहोस्, कतिपयले भनेको यसैलाई पनि पेसा बनाएका छन् र यो कुरा साँच्चै नै उहाँसँग भनेको जुन एक किसिमको शक्ति छ, जुन नेपालमा पनि झाँक्री भनिन्छ होइन, वीर भनिन्छ, यो खेलाउन सक्ने शक्ति भनेको उहाँसँग छ भन्ने कुराहरूलाई चाहिँ यसलाई चाहिँ पुष्टि भएर यहाँ यसलाई अध्ययन गर्नको लागि श्री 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 1008 स्वामी बालकानन्द गिरीजी महाराज जुन नरेन्द्र मोदी विचार मञ्च अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्चको अन्तर्राष्ट्रिय सङ्गठन महामन्त्री उहाँ आफै साथ दिन आएर बस्नुभयो र विभिन्न निकायहरूबाट गरिसकेपछि उहाँको शक्तिको बारेमा चाहिँ प्रकष्ट रूपले भएर उहाँ निस्वार्थ भावले समाजसेवामा लाग्नु भएको भएर उहाँलाई चाहिँ यो जगतगुरु दिएको छ। र अब यो कार्यक्रम पुरा भइसकेपछि अब आउने नास्तिकमा उहाँलाई चाहिँ आदि शङ्कराचार्य बनाउँदाखेरि कुम्भमा तपाईँ हामीहरू सबै गएर यसलाई सफल बनाउनुपर्छ भन्दै मेरा दुई शब्दहरूलाई विश्राम गर्दछु। जय शम्भु, जय राष्ट्र।
Thank you, धन्यवाद। हाम्रो 108 का कोअर्डिनेटर साहब, हाम्रो अति आदरणीय युवराज आचार्य सर, सबै कुराहरू उहाँले राखिसक्नु भएको छ। र यसै क्रममा अब समयलाई ध्यानमा राखेर अब यहाँले धेरै धेरै धन्यवाद छ। र अब हाम्रा श्री श्री जुन छ जगतगुरु जो हाम्रा गुरु महाराजलाई उहाँ माननीयज्यूहरू आउनु भएको छ, मन्त्रीज्यूहरू आउनु भएको छ, आफ्ना आशीर्वचन म राख्नको लागि म सबै निवेदन गर्दछु।
जय शम्भु, जय शम्भु, जय शम्भु भन्दै होइन, आज यो शिवराय धाममा चाहिँ होइन हाम्रो भारत सिक्किमबाट चाहिँ होइन अब मन्त्रीज्यूहरू पाल्नु भएको छ, समाजसेवी हाम्रो होइन वकिलज्यू अनि हाम्रो गर्जमान गुरुज्यू मन्त्रीज्यू र हाम्रो ओटी लेप्चा मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू आउनुभएकामा उहाँहरूलाई मेरो तर्फबाट चाहिँ एकदम धेरै धेरै आशीर्वाद। सदा सदा हामी एक हातले होइन दुई हातले ताली बज्छ भने हामी एकता हुनलाई दुई हात मिल्नको लागि चाहिँ हामी एकता भएर सधैँ अगाडि बढौँ र हजुरहरूलाई कहाँसम्म कुन आशीर्वाद दिएर कहाँ पुर्याउनु पर्ने त्यसको लागि म एकदम भित्रबाट हृदयबाट छु। र हजुरहरूले पनि एकदम होइन अब के सरसहयोग अहिले यो इतिहासको पहिलो किराँत मङ्गलमा चाहिँ यो जगतगुरु पाउँदा मलाई पनि खुसी लागिरहेछ र हजुरहरूको आशीर्वादले पनि होला। र अब यसरी हुँदै हुँदै अब शङ्कराचार्य दिव्य ज्योति अब पनि महागुरु हुँदैछु। त्यस कारणले अब हजुरहरूको सर सपोर्ट सहयोग होइन यसो होइन चाहियो भन्ने पनि आग्रह गर्छु होइन। पैसाले होइन मनले एकदम कुराले गर्दै पनि भइहाल्छ, मलाई पैसै चाहिएन होइन। म के भन्न चाहन्छु भने सारा सिक्किमका, दार्जिलिङका, इन्डियाका सारा होइन नेपालका देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु कि हजुरहरूले पैसाले होइन हजुरहरूले बोलीले मात्रै पनि भए भइहाल्छ मेरो लागि होइन। राम्रो प्रशंसा कुरा गरिदिनु भयो भने, चाँडै म शङ्कराचार्य भएँ भने, सबैको लागि सेवा गर्न पाएँ भने, नेपालमा एउटा यो राजावादी दलवादी होइन, हामीले चाहिँ यहाँ भनेको चाहिँ विकास।